Otish.com. Learn anywhere, anytime.
ल साथीहरू नमस्कार सबैजनालाई। शिक्षक सेवाको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई ओटिस मार्फत स्वागत छ। मेरो नाम अशोक लामिछाने र मैले चाहिँ तपाईँहरूलाई पढाउने विषय भनेको सूचना तथा सञ्चार प्रविधि है त। सूचना तथा सञ्चार प्रविधि भन्ने टपिक चाहिँ मैले तपाईँहरूलाई पढाउँछु। सुरुदेखि नै मैले शिक्षक सेवा आयोग लगायत सम्पूर्ण जति चाहिँ सूचना प्रविधिसँग रिलेटेड टपिकहरू छ विभिन्न तहहरूमा अथवा विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा चाहिँ मैले यो सूचना प्रविधिको क्लास गर्छु हैन। म आफ्नो पेसाले IT professional हो, इन्जिनियर अथवा त IT professional सँगसँगै मैले ओटिसमा पनि सूचना प्रविधिको क्लास चाहिँ लिने गरिरहेको छु है। कति तपाईँहरू कति नौलो हुनु होला, चिन्नु पनि भएको हुनसक्छ, कतिले चिन्नु भएको छैन होला। अब सबभन्दा फर्स्ट आज हाम्रो एउटा ओरिएन्टेसन जस्तो क्लास भनौँ यसलाई, सूचना प्रविधिको होइन। हामी पछि त फेरि तपाईँहरूलाई रेगुलर रूपमा क्लास गरि नै हाल्छौँ, सिलेबसको एकर्डिङली कति पढ्ने के पढ्ने सबै डिटेलमा फेरि एउटा क्लास हामी पछि रेगुलर क्लास कोर्स कम्प्लिट हुने गरेर पढ्छौँ। आज चाहिँ हाम्रो ओरिएन्टेसन क्लास भएको भएर हामीले समसामयिक रूपमा चाहिँ के के पढ्नुपर्छ, कति पढ्नुपर्छ भनेर त्यो एउटा छलफल जस्तो क्लास गरौँ है त। र तपाईँहरूलाई यो क्लासको दौरान यदि कुनै क्वेसन सोध्न मन लाग्यो भनेदेखि इमिडिएटली क्वेसन तपाईँले च्याटमा पुट अन गर्न सक्नुहुन्छ है त। क्वेसन चाहिँ सोध्न सक्नुहुन्छ तपाईँले च्याटमा, म सक्दो तपाईँहरूको एन्सर दिने कोसिस गर्छु। ल अब सबभन्दा पहिला हामीले सिलेबसतिर जाउँ होइन त। पढ्ने के त, आइसिटी भन्दा साथै धेरै ठुलो टपिक भयो, के चाहिँ कुरो पढ्ने भनेर हामीलाई सिलेबसले डिफाइन गर्दै आउँछ। कति कुरा पढ्ने त भन्दाखेरि सिलेबसमा जे जे भन्थ्यो त्यही मात्रै पढ्ने, त्यहाँभन्दा धेरै पढ्नु भएन। सिलेबसमा भनिदिएको जति कुरा चाहिँ छोड्नु पनि भएन है। कति आउँछ त परीक्षामा आउने आइसिटीबाट, सूचना प्रविधिबाट 10 मार्क्सको क्वेसन आउँछ। ओके, सूचना प्रविधिबाट 10 अङ्कको क्वेसन आउँछ, जब 5वटा क्वेसन, ठिक छ, 5वटा क्वेसन, सबै क्वेसन भनेको मल्टिपल चोइस क्वेसन आउँछ, सबै नै क्वेसन है त। अब राम्रो पक्ष के छ भन्दाखेरि तपाईँहरूको यो जुन सूचना प्रविधिको पाठबाट चाहिँ मावि र नेवाबी दुईटैको लागि भनेर एउटै सिलेबस छ, फरक सिलेबस छैन। लाइसेन्सको लागि चाहिँ फरक छ अलिकति होइन, यसको लागि चाहिँ फरक छैन, दुईटैको लागि एउटै सिलेबस छ। जसले लाइसेन्सको क्लास लिनुभएको थियो, मेरो योभन्दा पहिला लाइसेन्सको क्लास पढ्नु भएको छ भनेदेखि लाइसेन्सको क्लास लिइसक्नु भएको साथीहरूलाई यो कोर्स लगभग केही पनि होइन, किनकि लाइसेन्स हामीले सूचना प्रविधिको यो अहिले पढ्नुपर्ने कुरा लगभग सबै पढिसकेका हुन्छौँ। लाइसेन्समा अलिकति मात्रै बाँकी छ, यो साइबर अपराध भन्ने कुरा मात्रै पढ्न बाँकी हुन्छ। अरू हामीले लाइसेन्सकै परीक्षामा तयारी गरिसकेका थियौँ, लाइसेन्सको तयारी कक्षामा तपाईँहरूले पढिसक्नु भएको हुनुपर्छ। नपढ्नु भएको छ भने पनि केही छैन, हामी पढ्छौँ, सजिलो छ। सूचना प्रविधि त्यस्तो धेरै गाह्रो टपिक होइन, तपाईँहरू आत्तिनु पर्दैन के होला, म त टेक्निकल मान्छे होइन अथवा चाहिँ मेरो कम्प्युटर ब्याकग्राउन्ड छैन, सूचना प्रविधिको बारेमा मलाई केही पनि थाहा छैन, केही पनि आत्तिनु पर्दैन। हामीसँग तपाईँहरूलाई गाइडलाइन गर्ने सजिलो, एकदमै सजिलो र बेसी लेभलको क्वेसन आइरहेको हुन्छ। पहिलाको वर्षतिरको क्वेसन तपाईँले हेर्नुभयो भने ए यति सजिलो आउँदो रहेछ है जस्तो लाग्न सक्छ। र सँगसँगै हामीले फेरि पढेर पनि सजिलो लागि आउन सक्छ है। कति कुरा चाहिँ क्लासमा पढाएको बेलामा तपाईँले राम्रोसँग ध्यान दिनुभयो भनेदेखि सूचना प्रविधिबाट कुनै पनि क्वेसन तपाईँहरूले मिलाउन नसक्ने भन्ने हुँदैन है त। अब पाँचवटा प्रश्न चाहिँ कसरी आउँछ त भन्दा चारवटा टपिक छ पढ्नुपर्ने। चारवटा टपिकमा पहिलो नम्बरको टपिक भनेको कम्प्युटरको बारेमा छ। कम्प्युटर भनेको के हो होइन, कम्प्युटरको इतिहास, वर्ड, एक्सेल, पावर पोइन्ट, जुन चाहिँ हामीले साधारणतया हाम्रो भाषामा कम्प्युटर भनेर जे जति जानिएको छ, पढेको छ नि अहिलेसम्म, त्यो भनेको चाहिँ पहिलो टपिकमा पढ्नुपर्छ, ठिक छ। त्योबाट एउटा क्वेसन आउँछ। दोस्रो टपिकमा चाहिँ विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयर, अब कस्ता कस्ता सफ्टवेयर चाहिँ विद्यालयमा प्रयोग गरिन्छ होला, चलन चल्तीमा कस्ता कस्ता सफ्टवेयर छन्, विद्यालयमा विद्यार्थीले शिक्षकले कस्ता सफ्टवेयर चलाइरहेछ, अथवा चाहिँ प्रशासनिक कार्यको लागि शिक्षण सिकाइको समग्र क्रियाकलापको लागि चाहिँ कस्ता कस्ता सफ्टवेयर प्रयोगमा ल्याउने भनेर दोस्रो टपिकमा पढ्छौँ भने तेस्रो टपिकमा चाहिँ सूचना प्रविधिलाई प्रयोग गरेर शिक्षण सिकाइमा कसरी उपयोग गर्ने त, सूचना प्रविधिलाई शिक्षण सिकाइमा कसरी उपयोग गर्ने भन्ने कुरा चाहिँ तेस्रो टपिकमा पढ्नुपर्छ। चौथो टपिक परीक्षाको दृष्टिकोणले त महत्त्वपूर्ण छँदैछ, समसामयिक रूपमा पनि महत्त्वपूर्ण छ, किनकि अहिलेको प्रविधिको समयमा, इन्टरनेटको समयमा सूचना प्रविधिको थोरै ज्ञान हुनु पर्यो र त्योबाट हुने अपराधहरूको बारेमा पनि हामीलाई थाहा हुनुपर्छ, होइन? यो चाहिँ सिलेबसको आधारमा पनि महत्त्वपूर्ण भयो, सँगसँगै हाम्रो व्यावहारिक रूपमा अथवा चाहिँ समसामयिक रूपमा पनि तपाईँहरूलाई यो महत्त्वपूर्ण च्याप्टर छ। 4 नम्बरको च्याप्टर साइबर अपराध र सुरक्षा सम्बन्धी आधुनिक ज्ञान, होइन? साइबर अपराध भनेको कम्प्युटर जन्य अपराधहरू, इन्टरनेटको माध्यमबाट गर्ने अपराधहरू, यस्तालाई साइबर अपराध भन्छ। यस्तो अपराध भनेको के हो, कस्ता कस्ता क्याटेगोरीलाई चाहिँ साइबर अपराध भन्ने र नहुनको लागि, साइबर अपराध नहुनको लागि चाहिँ के के गर्न सकिन्छ अथवा बच्ने तरिकाहरू के के छन् भन्ने कुरा चाहिँ चौथो नम्बरको च्याप्टरमा पढ्नुपर्छ। अब चारवटा च्याप्टर कुनबाट दुईटा क्वेसन आउनु पर्यो त? सबैबाट एउटा एउटा क्वेसन अनिवार्य आउँछ। यो तेस्रो च्याप्टरबाट चाहिँ दुईवटा क्वेसन आउँछ है। तेस्रोबाट चाहिँ शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधि भन्ने च्याप्टरबाट चाहिँ 4 मार्क्सको क्वेसन आउँछ, दुईवटा क्वेसन आउँछ। ल, ओभरअलमा 10 हुनु पर्यो। आइसिटी भनेको तपाईहरुले मार्क्स सेक्योर गर्ने टपिक हो भनेर बुझ्नु होला है। आइसिटीबाट 5को पाँचवटै क्वेसन मिलाउन सक्छ, पाँचवटै क्वेसन मिलाउँछु भनेर तपाईहरुले त्यो कन्फिडेन्स चाहिँ लिएर बस्न सक्नुपर्छ। ल, अब आज मैले के सोचेँ भन्दाखेरि हामी आज कुनै विषयवस्तुमा जाने भन्दा पनि कस्तो क्वेसन चाहिँ आउँदो रहेछ त परीक्षामा, पहिला प्रिभियस इयरतिर चाहिँ कस्तो क्वेसन आएको थियो भन्ने हेर्न पाए चाहिँ अलिकति फ्रुटफुल हुन्थ्यो जस्तो लाग्यो मलाई, होइन? हामी विषयवस्तुमा त गइ नै हाल्छौँ, टपिक वाइज सिलेबसमा भएको अनुसार पढ्नलाई पहिलो च्याप्टरमा के पढ्ने, दोस्रोमा चढ्ने त्यो छँदैछ, होइन? आज चाहिँ हामी के गरौँ भन्दाखेरि योभन्दा अघिल्लो साल 80 सालमा आएको मावि र निमाविमा आएको क्वेसनको चाहिँ एकचोटि छलफल गरौँ जस्तो लाग्यो, ठिक छ? 80 यो प्रिभियस इयरमा आएको क्वेसनलाई चाहिँ हामी आज हेरौँ है त। यो अघिल्लो वर्ष आएको क्वेसन है, मसँग 10वटा क्वेसन छ अघिल्लो वर्ष आएको। हामी यी 10वटा क्वेसन आज छलफल गर्छौँ र योभन्दा पछिल्लो क्लासतिर नेक्स्ट डेतिर चाहिँ हामी बिस्तारै विषयवस्तुतिर प्रवेश गरेर जाउँ है त। ल, पहिलो क्वेसन हेरौँ त, कस्तो क्वेसन आउँदो रहेछ तपाईँहरूलाई अलिकति थाहा होस् है, यस्तोसम्म क्वेसन आउँदो रहेछ है भनेर, अथवा कतिलाई सजिलो लाग्न सक्छ, कसैलाई आहा कस्तो गाह्रो जस्तो रहेछ, पढाइ अलिक धेरै गर्नु पर्यो जस्तो लाग्न सक्छ। ल, क्वेसन हेरौँ। तपाईँहरूलाई मैले सुरुमै क्वेसन किन भन्यो भन्दाखेरि धेरैजना तपाईँहरू सबै लाइसेन्स पास गरेर आइसक्नु भएको छ, सबैजना लाइसेन्स पास गरेर आउनुभएको भएर आइसिटी अलरेडी तपाईँहरूले पढिसक्नु भएको छ, पढ्नुपर्ने धेरै कुराहरू पढिसक्नु भएको छ। सुरु गरौँ है त, कस्तो क्वेसन आउँदो रहेछ। अब एउटा क्वेसन छ, the primary goal of using ICT in education is भनेको छ। अब यो शिक्षामा आइसिटी सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्नुपर्ने मुख्य उद्देश्य चाहिँ के हो अथवा चाहिँ मुख्य गोल के हो भनेर क्वेसन छ है। अब यसको एन्सर के होला त? एमा छ रिड्युस the digital divide, बीमा छ increase the revenue of the government, सीमा छ इम्प्रुभ the educational outcome र डीमा छ इम्प्रेस टिचर एन्ड स्टुडेन्ट्स है। अब यो क्वेसन तपाईँले यसरी क्वेसन आउन साथै यो क्वेसनलाई राम्रोसँग यदि अध्ययन गर्नु हो भने तपाईँले एन्सर यहीँ बसिरहेको छ, हैन? मतलब क्वेसनले जे सोधेको कुरा छ यो कुनै नयाँ कुरो सोधिरहेको छैन, समसामयिक जस्तै कुरा हो, हैन? यतिको कुरा चाहिँ यसलाई आइसिटीको क्लासै नलिकन पनि मिलाउन सक्ने टाइपको क्वेसन हो क्या यो, बुझ्नुभयो? अब यसको अर्थ तपाईँले नबुझ्न सक्नुहुन्छ, रिड्युस the digital gap भनेको छ, त्यो डिजिटल डिभाइड भनेको छ, यो के होला भन्ने छ। अब डिजिटल डिभाइड घटाउने भनेको चाहिँ यो प्रविधिमा पहुँच हुने र नहुने बिचको खाडल भनेको के, बुझ्नुभयो? यो अलिकति देखेन है, मैले रङ चेन्ज गरेँ यसको। ओके, एउटा काठमाडौँको विद्यालय छ, अर्को चाहिँ जुम्लाको विद्यालय छ, ठिक छ। यो दुईटामा प्रविधि अनुसार होइन, टेक्नोलोजी के छ त दुईटामा फरक छ, पहुँच हो कि होइन? टेक्नोलोजी काठमाडौँमा धेरै छ भने जुम्लामा प्रयोग हुने, जुम्लाको विद्यालयतिर थोरै प्रविधि युज भयो होला, कम्प्युटर कम होला, इन्टरनेट कम होला, मोबाइल फोनको कम प्रयोग होला, सबै कुरो जुम्लामा चाहिँ कम छ। अब यो आइसिटी प्रयोग गरेर यदि शिक्षामा हामीले आइसिटी प्रयोग गर्न सकियो भने चाहिँ यो दुईटाको बिचको ग्याप जुन छ डिजिटल ग्याप हुने र नहुने बिचको अथवा चाहिँ सूचना प्रविधिमा पहुँच हुने र नहुने बिचको ग्याप भनेको छ, सूचना प्रविधिले चाहिँ त्यो ग्यापलाई घटाउँछ भन्छ भन्न चाहिँ होइन। अब भइदियो के भन्दाखेरि हामीले दिएका मध्ये कुनै एउटा मात्र राइट एन्सरलाई चुज गर्नुपर्छ, सबैभन्दा बेस्ट कुन चाहिँ हो भनेर चुज गर्ने है। यहाँ दिएका अप्सन सबै रङ अप्सन हो भन्ने छैन, एउटा राइट बाँकी तिनवटै रङ भन्न हुँदैन कहिले पनि। दिएका चारवटा अप्सन मध्ये सबैभन्दा प्रबल अथवा चाहिँ सबैभन्दा बढी एन्सर चाहिँ हामीले चुज गर्ने हो। अब reduce the digital gap divide भनेको छ, यो पनि समहाउ ठिकै हो है एन्सर, यो रङ चाहिँ होइन अप्सन, तर योभन्दा बलियो अरू छ कि हेर्दै जानु पर्यो। Increase the revenue of the government, यो होइन, किनकि पढाएर सरकारलाई पैसा कमाउनु छैन। रेभेन्यू इन्क्रिज गर्ने भने के पैसा कम धेरै जम्मा गर्ने होइन, बढी क्यापिटल कलेक्ट गर्नुलाई चाहिँ रेभेन्यू बढाउनु भन्छ। सरकारले शिक्षामा यो आइसिटी प्रयोग गर्दैन, उसको रेभेन्यू बढ्दैन, यो रङ भयो। अर्को इम्प्रुभ the educational outcome, यो चाहिँ ओभरअलमा शैक्षिक गुणस्तर वृद्धि गर्ने भनेको छ, यो त सही कुरा हो होइन। जे जे भए पनि गोल भनेको त तपाईँको डिजिटल ग्याप घटाओस्, शिक्षकलाई सजिलो बनाओस्, विद्यार्थीले राम्रोसँग सिकोस्, जे जे भने पनि अन्तिम उद्देश्य के हो त शिक्षाको गुणस्तर चाहिँ बढाउने भन्ने हो नि त। इम्प्रुभ the educational outcome, यसको रिजल्ट बढाउने भन्ने छ, यो right answer. Impress the teacher and student, विद्यार्थी र टिचरलाई इम्प्रेस पार्ने त्यो पनि केही हदमा मिल्न सक्छ। आइसिटी प्रयोग गरेपछि विद्यार्थी ओहो एक्साइटेड भएर पढ्न जान सक्छन्, शिक्षकलाई पनि पढाउँ पढाउँ लाग्ने हुनसक्छ होइन, रमाइलो लाग्न सक्छ, अलिकति इम्प्रेस पर्न सक्छन्, त्यो पनि सम्भव हो के भनेपछि यो पनि रङ एन्सर चाहिँ होइन, रङ होइन, समहाउ is correct. Fourth भने के हो त रङ होइन, समहाउ करेक्ट। दोस्रो भनेको कम्प्लिटली रङ, तेस्रो भनेको सबैभन्दा बलियो। बुझ्नुभयो? राइट एन्सर भनेको के रहेछ त सी। अब हामीले परीक्षामा यसरी चाहिँ अप्सन लाउनु पर्यो। दुईटा तिनवटा लाउनु भए के हुन्थ्यो? तिनवटा लगाइदियो भने हामीले ए अनि सी र डी तिनटै लाउन सकिन्थ्यो नि त, तिनटै एन्सर कम्प्लिटली त्यो बाँकी ए र डी रङ त होइन नि, तर दिएका अप्सन मध्ये बेस्ट अप्सन चुज गर्दाखेरि इम्प्रुभ the educational outcome. ल बुझ्नुभयो है, मैले भन्न खोजेको कुरो बुझ्नुभयो नि? एन्सर हामीले चुज गर्दाखेरि जहिले पनि सबैभन्दा मोर पावरफुल एन्सरलाई चाहिँ हामीले चुज गर्नुपर्छ, ठिक छ? Okay, next question. अब अर्को क्वेसन छ, dot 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 is the smallest unit of data in computer भनेको छ। कम्प्युटरमा सबैभन्दा सानो अंश कुन हो भनेर सोध्यो। जस्तो तपाईँको मेजरमेन्ट गर्नु पर्यो, कुनै कुरा मेजर गर्नु पर्यो भने सबैभन्दा सानो के हुन्छ हामीलाई थाहा भएको एमएमबाट सुरु हुन्छ हो, मिलिमिटर, त्यसपछि मिटर, त्यसपछि किलोमिटर हुँदै जान्छ नि त। त्यस्तै कम्प्युटरमा कुनै कुरो राख्नु पर्यो, भण्डारण गर्नु पर्यो भने पनि त्यसको पनि एउटा युनिट हुन्छ। त्यो युनिट चाहिँ सबैभन्दा सानो चाहिँ कुन हो भनेर सोधेको छ होइन। सबैभन्दा सानो के हो त? यो दिएको अप्सन मध्ये बाइट, निब्बल, बिट र किलोबाइट भन्ने छ। हेर्नुहोस् त, बाइट, निब्बल, बिट र किलोबाइट भन्ने छ सबभन्दा सानो। यो कण्ठ गर्नुपर्छ, पछि पढ्दाखेरि तपाईँले बुझ्नुहुन्छ। सबैभन्दा सानो भनेको चाहिँ बिट हो। राइट एन्सर भनेको bit. Right answer bit, byte भनेको होइन। अब हायरार्किकल हेर्दाखेरि के भन्दा सबभन्दा सानो भनेको बिट, त्यसपछि आउँछ निब्बल, त्यसपछि आउँछ बाइट, त्यसपछि आउँछ किलोबाइट, ठिक छ? यो अनुसार जान्छ हायरार्की यसरी गर्छ। किलोबाइट पछि के आउँछ? मेगाबाइट आउँछ, मेगाबाइट पछि गिगाबाइट आउँछ, गिगाबाइट पछि टेराबाइट आउँछ, टेराबाइट पछि पेटाबाइट आउँछ, यसरी बढ्दै जान्छ। बुझ्नुभयो? अब नेक्स्ट क्वेसन आउँ। यसको राइट एन्सर के रहेछ त?
बिट रहेछ है। Which of the following is a cloud storage service used in ICT based teaching learning system भनेको छ। अब सूचना प्रविधि प्रयोग गरेर शिक्षण सिकाइ गर्दाखेरि, सिक्ने सिकाउने क्रियाकलाप गर्दाखेरि चाहिँ यो क्लाउड बेसको स्टोरेज चाहिँ कुन युज हुन्छ भनेको छ। अब बुझ्नु पर्यो तपाईँले यो क्लाउड स्टोरेज भने के हो भनेर बुझ्नु पर्यो क्या। सबभन्दा पहिला क्लाउड स्टोरेज भने के हो बुझ्नुभयो भने यी सबै आफै बुझ्नुहुन्छ। गुगल तपाईँले चलाउनु भएको छ होला अथवा चाहिँ माइक्रोसफ्टको सफ्टवेयर चलाउनु भएको छ, इमेल सिस्टम चलाउनु भएको छ भने तपाईँको इमेल कसैले पठाएको इमेल कुनै ठाउँमा आएर बस्छ, तपाईँको कम्प्युटरमा बसेको हुँदैन। त्यो जुन कम्प्युटर खोले पनि त्यो इमेल देख्नुहुन्छ। गुगलमा तपाईँले कुनै फोटोहरू सेयर गर्नुभयो भने कहीँ गएर त्यो बसिरहेछ, बुझ्नुभयो? त्यस्तो स्टोरेज जुन पब्लिकलाई भनेर फ्रीमा पाएको छौँ हामीले चाहिँ बढी स्टोरेज हो भने चाहिँ त्यसलाई पे गर्नुपर्छ। अहिले हामीले 15 जिबी पाइरहेछौँ गुगलबाट, त्योभन्दा धेरै स्टोरेज चाहिन्छ चाहिँ पैसा तिर्नुपर्छ होइन। त्यस्तो स्टोरेज जुन आफ्नो कम्प्युटरमा होइन, कुनै रिमोट ठाउँमा कुनै अरूले सिस्टम बनाएर राखेको छ, त्यो सिस्टम चाहिँ हामीले एक्सेस गरेर चलाइयो, त्यसमा आफ्नो फाइल राखियो भने त्यसलाई चाहिँ हामीले क्लाउड स्टोरेज भनेर भन्नुपर्छ। यो क्लाउड बादलमा भएको स्टोरेज भन्न खोजे होइन। क्लाउड भनेको चाहिँ कम्प्युटर भाषामा इन्टरनेटको एक्सेस गरेर कुनै टाढा अन्त आफ्नो ठाउँभन्दा पर अरू कसैको सिस्टम भनेर बुझ्नुपर्छ। आफ्नो कुनै कन्टेन्ट, आफ्नो कुनै फाइल, आफ्नो कुनै फोल्डर, आफ्नो कुनै डेटालाई कुनै अरू ठाउँमा लगेर कम्प्युटरमा लगेर राख्नु पर्यो भने त्यस्तोलाई चाहिँ हामीले क्लाउड स्टोरेज भनेर भन्छौँ है। अब त्यस्तो डेटा राख्ने ठाउँ चाहिँ तलका मध्ये कुन हो भनेको छ। सूचना प्रविधि प्रयोग गरे पनि नगरे पनि, शिक्षण सिकाइमा भए नभए पनि क्लाउड बेस्ड स्टोरेजमा जाउँ। अफिस 365 भनेको यो भनेको स्टोरेजतिर गएन, यो भनेको हामीले चलाउने अफिसका सफ्टवेयर छ नि, वर्ड, एक्सेल, पावर पोइन्ट यिनीहरूतिर गयो। जिमेल भनेको हामीले चलाउने इमेल भयो, यो पनि स्टोरेजसँग रिलेटेड भएन। गुगल क्लासरुम अहिले हामीले गरेको जुम भने जस्तै भयो गुगल क्लासरुम। गुगल ड्राइभ भनेको चाहिँ के रहेछ त? यो क्लाउड बेसको स्टोरेज रहेछ। राइट एन्सर भनेको चाहिँ गुगलको ड्राइभ। अर्को क्वेसन हेरौँ त। Which technology enables real-time interaction and collaboration between teachers and students, allowing for virtual classrooms and remote learning भनेको छ क्वेसनले। अब क्वेसनले के सोधेको त भन्दा रियल टाइममा हैन तलको मध्ये कुन चाहिँ सफ्टवेयर अथवा चाहिँ तलको मध्ये कुन चाहिँ जुन सिस्टमले चाहिँ शिक्षक र विद्यार्थीको बिचमा चाहिँ रियल टाइममा लर्निङ गर्न सकिन्छ, जस्तो भर्चुअल क्लासरुम बनाएर अथवा चाहिँ रिमोट सेसन गरेर रियल टाइममा तलको मध्ये कुन चाहिँ युज गर्न सकिन्छ भनेर सोधेको छ। यसमा अब video conferencing, augmented reality, virtual reality, artificial intelligence, यसलाई सुन्नुभयो होला नाम बेसी एआई एआई भनेर। ल तलको मध्ये कुन भनेको छ। अब भर्चुअल क्लासरुम अथवा चाहिँ रिमोट लर्निङ होइन, यिनीहरूलाई चाहिँ रियल टाइममा गर्ने भन्दा साथै के हो त? अब रियल टाइममा एउटा क्लास जस्तो गर्नु पर्यो रिमोटली अथवा चाहिँ भर्चुअल गर्नु पर्यो भने हामीलाई के चाहिन्छ त? भिडियो कल गर्नु पर्यो। दुईजनाको बिचमा भिडियोमा च्याट गरियो भने त्यसलाई भिडियो कल भन्छ भने मल्टिपल मान्छेको बिचमा भिडियो कल गरेर कुरा गर्यो भने त्यसलाई चाहिँ हामीले कन्फरेन्स भनेर भनिन्छ, भिडियो कन्फरेन्स भनेर भनिन्छ। राइट एन्सर भनेको चाहिँ भिडियो कन्फरेन्सिङ। दुईजना बिचमा च्याट गर्दै कुरा गर्दै गरियो भिडियोबाट, रियल टाइममै हुन्छ नि त। कुनै कुरा रिमोटली देखाइयो, भर्चुअल रूपमा देखाइयो। जस्तो तपाईँ र म छौँ अहिले, तपाईँ एकजना मात्रै हुनुहुन्थ्यो, मैले यहाँबाट भिडियो देखाएर क्लास गरेँ, दुईवटा रियल टाइममा क्लास भइरह। यहाँ अब के छ भने मल्टिपल मान्छे छौँ भने अ काइन्ड अफ भिडियो कन्फरेन्सिङ भयो। भिडियो कन्फरेन्सिङको लागि हामीले के सफ्टवेयर युज गरेका छौँ? भिडियो कन्फरेन्सको लागि अहिले हामीले जुम भन्ने सफ्टवेयर चाहिँ युज गरेका छौँ, बुझ्नुभयो? त्यो टर्म भनेको चाहिँ video conferencing. Right answer A. अब what type of software is used by teachers for organizing and Managing the course material. अब शिक्षकले चाहिँ कस्तो प्रकारको सफ्टवेयर युज गर्नुहुन्छ जसले चाहिँ यो जुन कोर्सको मेटेरियलहरूलाई चाहिँ अर्गनाइज र म्यानेज गर्छ भनेको छ क्वेसनले। कोर्स मेटेरियललाई होइन, पढ्ने कुराहरूलाई, आफ्नो कन्टेन्टहरूलाई चाहिँ अर्गनाइज गर्ने, म्यानेज गर्ने त्यस्ता सफ्टवेयरलाई चाहिँ कुन हो भनेको छ। अब लर्निङ म्यानेजमेन्ट सिस्टम हो कि अथवा चाहिँ इमेल क्लाइन्ट हो कि अथवा चाहिँ भिडियो एडिटिङ सफ्टवेयर हो कि अथवा चाहिँ सोसियल मिडिया प्लेटफर्म हो भन्ने। अब यो टिचिङ सम्बन्धी होइन, यो कुनै पनि कुरा यहाँ मिलेन क्या, योबाट यो तिनवटाबाट चाहिँ कुनै पनि मिलेन। भनेपछि यो सिकाइमा म्यानेज गर्ने, अर्गनाइज गर्ने भनेको चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टम अथवा चाहिँ यसलाई एलएमएस भनेर भन्छ है। कहिलेकाहीँ एलएमएस मात्रै भनेर सोधिन्छ। शिक्षण सिकाइमा सिकाइलाई म्यानेज गर्ने अथवा त्यसको व्यवस्थापन गर्ने, सहजीकरण गरिदिने होइन, त्यसको अर्गनाइज गर्ने सबै काम भनेको चाहिँ एलएमएस भन्ने सफ्टवेयरले गर्छ। What is blended learning? अर्को क्वेसन आयो, ब्लेन्डेड भन्ने लर्निङ भनेको के हो भनेर क्वेसन सोध्यो। अब ब्लेन्डेडको मिनिङ के हो त? ब्लेन्ड गर्ने दुईवटा, एउटा एप्पल भयो, अर्को के भने मैले बनाएँ एप्पल र ऊ एउटै होला जस्तो छ है। अब आँप म्याङ्गो एउटै होला जस्तो छ। ल, अब चाहिँ एप्पल भयो। ल, यो दुईटालाई मिक्स गरेर जुस जस्तो बनाइयो त मिक्स गरेर यो दुईटालाई के भन्छ, ब्लेन्ड गरियो भनेको ब्लेन्डरमा राखेर ब्लेन्ड गरिन्छ। दही खिरा मिक्स गरियो, ब्लेन्ड गरिदियो, के भन्यो? लस्सी बन्यो। यति अङ्ग्रेजीको अर्थ थाहा नभएर कतिले क्वेसन बिगार्नु भएको छ, ब्लेन्डेड भने के भनेर। अब यो ब्लेन्ड भन्ने अर्थलाई चाहिँ तलतिर जाउँ। The method that exclusively use traditional classroom instruction. Blended learning भनेको चाहिँ कम्प्लिटली पुरानो क्लासरुमको मेथड हो भनेर भन्ने एउटा चाहिँ। अर्को use of face to face teaching and online learning activities भन्यो। यहाँनिर दुईवटा कुरा छ है, एउटा फेस टु फेस, अर्को चाहिँ अनलाइन भन्ने कुरा आयो। दुईटा ब्लेन्डको कुरा आइसक्यो यहाँनिर चाहिँ। A term used for remote learning without any physical interaction. Physically हुँदै नभइकन रिमोटली मात्रै पढ्ने भन्ने कुरा भयो। यहाँनिर पनि ब्लेन्डको कुरा आएको छैन, मिक्सको कुरा आएको छैन। A method that focus solely on self-paced online course भनेको एकै ठाउँमा बसेर अनलाइन गर्ने कोर्स भन्ने, यहाँ पनि ब्लेन्डको कुरा आएको छैन भनेपछि के होला त्यसको राइट एन्सर हेर्नुहोस् त। ब्लेन्डेड भन्दा साथै मिक्स टाइपको लर्निङ हुन्छ। ब्लेन्डेड लर्निङ भनेको जहिले पनि दुईवटा प्रकृतिको पढाइलाई, जस्तो कि बेसिकली अनलाइन अथवा के भन्छ face to face plus online दुईटा मिक्स गरेर पढियो भने त्यसको लागि चाहिँ के भयो त? अनलाइन भयो। एउटा फिजिकल क्लासरुम पनि युज गर्ने अथवा चाहिँ ट्रेडिसनल क्लासेसको पनि युज गरिराख्ने, अनलाइन पनि पढ्ने, दुईटालाई मिक्स टाइपले पढ्यो भने त्यसलाई चाहिँ के भयो त? ब्लेन्डेड लर्निङ भयो, जुन बेला जस्तो आवश्यकता हुन्छ। अर्को क्वेसन छ, if you want to identify the top 15 highest marks of student from a list of marks column in Excel, which feature would you use? अब एउटा विद्यार्थीको लिस्ट छ अरे, थुप्रै भएको 100, 200, 300 जना विद्यार्थीको लिस्ट छ, त्यसमा चाहिँ 15 सबैभन्दा बढी मार्क्स पाउने स्टुडेन्टको लिस्ट निकाल्न पर्यो कोलममा भनेदेखि कसरी भनेको छ। यो कोलम भयो, यसमा चाहिँ अब कसैले 5 पायो होला, कसैले 20 पायो, कसैले 2 पायो, कसैले 18 पायो, कसैले 17 समथिङ हुँदै भयो। अब हामीलाई यस्तो डेटा निकाल्न पर्यो कि यो सबै स्टुडेन्टको डेटालाई चाहिँ सबभन्दा टप 15मा ल्याउनु पर्यो भनेपछि के गर्नु पर्यो? सबभन्दा पहिला 20 ल्याउनु पर्यो, त्यसपछि 18 ल्याउनु पर्यो, अनि 17 ल्याउनु पर्यो, अनि 5 ल्याउनु पर्यो, अनि 2 ल्याउनु पर्यो, यसरी हायरार्कीमा राख्नु पर्यो भनेदेखि एक्सेलमा यो तलको मध्ये कुन चाहिँ फर्मेट युज गर्ने भनेको छ। कन्डिसनल फर्मेटिङ हो कि अथवा सर्टिङ हो कि अथवा फिल्टरिङ हो कि अथवा डेटा भ्यालिडेसन भन्ने छ। यसको राइट एन्सर सर्टिङ भन्ने। यसले चाहिँ के गर्छ त? सर्ट गर्छ, डेटालाई सर्ट गरेर अर्डरमा मिलाएर राख्छ, हायरार्कीमा मिलाएर राख्छ, अल्फाबेटिकल मिलाउने कि ठुलोदेखि सानो मिलाउने कि, यी सबै काम चाहिँ सर्टिङ भन्ने अप्सनले गर्छ। ल, नेपालमा चाहिँ यो साइबर क्राइम भइहाल्यो भने रिपोर्ट गर्ने प्रपर प्लेस चाहिँ कहाँ हो भनेर भनेको छ, प्रपर ठाउँ कहाँ हो भनेको छ। लोकल गभर्नमेन्टलाई खबर गर्ने कि स्थानीय पालिकातिर गएर लौ न मलाई एकदम क्राइम भयो के गर्ने भनेर भन्ने कि, अथवा चाहिँ हेलो सरकारलाई खबर गर्ने कि, सोसियल मिडियामा गएर भन्ने कि, अथवा चाहिँ contact Nepal police cyber bureau यसलाई भन्ने त। अब यो सबै भन्नै नहुने त होइन। अब अहिले त पालिका पनि अब जवाफदेही हुनुपर्छ होइन, केही प्रब्लम भयो भने सुन्ने ठाउँ हो, हेलो सरकारमा पनि सुनाउन मिल्छ, सोसियल मिडियामा पनि आफ्नो समस्या लेख्न मिल्यो। तर राइट वे तपाईँ यदि साइबर अपराधको शिकार हुनुभयो भनेदेखि तपाईँले गएर कुनै ठाउँमा मुद्दा हाल्नु पर्यो अथवा चाहिँ आफ्नो मेन कुरा चाहिँ रिपोर्ट गर्नु पर्यो, मुद्दा नहुनु है रिपोर्ट गर्नु पर्यो भने यो नेपाल प्रहरीको साइबर ब्युरो भन्ने ठाउँमा गएर राख्नु पर्यो, जुन कोटाइटीमा छ। Right answer D. अब यस्तो क्वेसन पनि आएको छ हेर्नुहोस् त, what does WiFi stand for? अब वाइफाईको फुल फर्म के हो भनेर सोध्यो। वाइफाईको full form wire fidelity, world fidelity, wicket forest र फिडिलिटी भन्ने छ। यसको right answer wireless fidelity. Wireless fidelity WiFi भनेको तपाईँले घरमा चलाउनु भएको छ, अहिले वाइफाईबाट चलाइरहनु भएको छ होला होइन, त्यो चलाउनुको लागि एउटा तारविहीनको प्रविधि हो। त्यो चलाउने वाइफाईलाई चाहिँ हामीले वाइफाई भनेर जुन सर्कल भनेको त्यसको नाम चाहिँ वायरलेस फिडिलिटी हो। वेल, अब अर्को क्वेसन छ, various circumstances anonymize themselves is for is होइन है, टु परफर्म। अब डट डट छ तलका मध्ये कुन चाहिँ on various circumstances anonymize themselves to perform criminal activity. Anonymize भनेको आफ्नो पहिचान लुकाउने है, लुकाउने भनेको खानेकुरा लुकाउने अथवा केही वस्तु लुकाउने भने होइन, आफ्नो पहिचान चाहिँ के आफूलाई चाहिँ छुपाएर कुरा गर्ने। अब त्यस्तोलाई के भन्छ भनेको छ, इथिकल ह्याकर हो कि साइबर क्रिमिनल हो कि इन्सिडेन्ट ह्यान्डलर हो कि अथवा चाहिँ भाइरस हो भन्ने छ। अब यो यसको राइट एन्सर चाहिँ के हो भन्दाखेरि यो जुन जेसुकै छ सर्कमस्टान्सेस क्रिमिनल एक्टिभिटिज गर्यो भन्दा साथै we call them cyber criminals. अब यसको डेफिनेसन अलि पहिला के थियो, सुरु सुरुमा हामीसँग इथिकल ह्याकर भन्ने कुरा थियो, के अरे सुरुमा चाहिँ जे जे काम गरे पनि के थियो त सबै क्रिमिनल्स भन्ने थियो। आजको दिनमा चाहिँ सर्टेन कुरा छुट्याइदिएको छ। साइबर अपराध पनि त्यसलाई कस्तो अपराध गर्यो, के अपराध गर्यो, ह्याक कस्तो गर्यो, कस्तो ह्याक गर्यो, कसकोलाई ह्याक गर्यो भन्ने कुरामा डिफाइन हुन्छ र ह्याकर्सलाई चाहिँ विभिन्न क्याटेगोरीमा बाँडेको छ अहिले। त्यो बढाइ अनुसार हेर्ने हो भने त्यसको हिसाब गर्दाखेरि चाहिँ होइन, यसलाई डेप्थमा गएर एकदम प्रविधि बुझेको मान्छेले त्यसको डेप्थ अनुसार जाने भने चाहिँ एनालाइज गरेर कहिलेकाहीँ क्रिमिनल एक्टिभिटिज गर्यो भने बिहान इथिकल ह्याकर पनि भनेर भन्छन् कसैले। तर हामी पर्टिकुलर हामीले एन्सर दिनुपर्छ हाम्रो सिलेबस अनुसार, हाम्रो जुन आइसिटीमा हुने हाम्रो नलेज अनुसार जुनसुकै यदि क्रिमिनल एक्टिभिटिज गर्यो भन्दा साथै त्यसलाई चाहिँ हामीले साइबर क्रिमिनल भनेर भन्नुपर्छ। यसमा तपाईँहरू फेरि ethical hacker, grey hacker, white line hackers होइन, फ्रस्टर त्यस्तोतिर जानु भएन। क्रिमिनल एक्टिभिटिज गर्यो भन्दा साथ they are the cyber criminals. यसको राइट एन्सर के हो त? बी। यो यहाँ टिक लगाएको होइन, right answer is cyber criminals है। ल अब आज हामीले सरस्वती सिलेबस पनि हेऱ्यौँ, पहिलो के पढ्ने भनेर होइन। अनि र पास्ट इयरमा आएको क्वेसन कस्तो क्वेसन चाहिँ योभन्दा अहिले सानोतिनो क्वेसन आएको रहेछ, कस्तो क्वेसन आउँदो रहेछ परीक्षामा भन्ने कुरा पनि हेऱ्यौँ। अब आज हाम्रो पहिलो क्वेसन क्लास भएको भएर आज यहाँभन्दा अगाडि नजाउँ, विषयवस्तु अथवा चाहिँ हामी सिलेबसमा कन्टेन्टमा नजाउँ, नेक्स्ट क्लासमा हामी फेरि कन्टेन्टमा जाउँला। आज चाहिँ हामी यति गरौँ है। कसैलाई केही क्वेसन छ, इन बिट्विन केही क्वेसन छ भने चाहिँ तपाईँले पुटन गर्न सक्नुहुन्छ। ल क्वेसन अब तपाईँहरूको पालो, क्वेसन केही छ भने भन्नु होला, म हेरिरहेको छु है तपाईँहरूको, मैले हेरिरहेको छु, क्वेसन छ भने भन्नु होला। कोही हुनुहुन्छ तपाईँहरूको यहाँ ग्रुपमा पहिला मेरो क्लास लिने कोही हुनुहुन्छ? पहिलाको क्लास लिइसक्नु भएको कसैले? यो आएकै हुनसक्छ या त लाइसेन्सको कुनै क्लास लिनु भएको छ भने तपाईँलाई अलिकति सजिलो लाग्न सक्छ है।
ओके, रेटाजीले छु भन्नुभएको छ, क्लास लिनु भएको छ भन्नुभएको छ होइन। ल के गर्ने, हामी विषयवस्तुतिर जाने कि यति गरौँ आज, तपाईँहरू भन्नुहोस् ल। क्वेसन सोध्नु भएको छ श्याम किशोरजीले भन्नुभएको छ, नमस्कार सर, आइसिटीको लागि तपाईँको क्लासबाट सबै क्वेसन प्रिपेयर भइहाल्छ कि बुक पनि किन्नुपर्छ भन्नुभएको छ। हेर्नुहोस्, अब यो कस्तो हो भन्दाखेरि तपाईँमा डिपेन्ड हुन्छ है। मैले पढाएको कुरो तपाईँले सबै कुरो बुझ्नु भएको छ भनेदेखि आइसिटीलाई त्यति धेरै वरि हुनु पर्दैन है। एउटा भनाइ छ नि, too many cook spoil the food भने जस्तो, धेरैजनाले पकाउन थाल्यो भने एउटा ल्याएर नुन हाल्छ, अर्कोले फेरि अलिक कम भएछ भन्छ, फेरि थप्छ, के गर्छ, बिग्रिन सक्छ है। धेरै पुस्तक पढ्यो भने एउटामा केही कुरो केही कुरो लाग्न सक्छ, कन्फ्युजन लाग्न सक्छ। एउटा कुनै रेफरेन्स बुक तपाईँले लिँदाखेरि बेटर। तर आइसिटीकै लागि भनेर किताब लिनु भनेर चाहिँ म भन्दिनँ। तपाईँहरूसँग पक्कै पनि किताब त किन्नु भएकै होला, किन्नु नै हुन्छ, त्यसमा आइसिटीको बाई डिफल्ट हुन्छ, त्यसलाई के अरे रेफरेन्स राख्नुहोस्। र हामीले क्लासको दौरान बिच बिचमा मल्टिपल चोइस क्वेसनहरू पनि दिन्छौँ। अब यो चाहिँ तपाईँलाई म एस्योर के गर्न सक्दिनँ भन्दाखेरि जे चाहिँ मैले मल्टिपल क्वेसन दिएछु त्यही क्वेसन हो आउँछु भन्न चाहिँ मिल्दैन, त्यो सकिन्न पनि, त्यो आउँदा पनि आउँदैन। लकिली अहिलेसम्म तपाईँको यो आएको परीक्षामा आइसिटीमा हामीले पढाएको भन्दा बाहिरबाट क्वेसन आएको छैन। लास्ट इयर नै हेर्नुहुन्छ भने पनि पुराना स्लाइडहरू हेर्नुहोस्, लास्टको क्लास हेर्नुहोस् होइन, कुनै पनि छोडी जस्तो यो साइबर ब्युरो भन्ने कुरा पनि मैले क्लासमा पढाएकै थिएँ, यहाँ गएर रिपोर्ट गर्नुपर्छ भनेको त्यही नै आइरहेको छ। भनेपछि हामी सिलेबसभित्र बसेर पढाएको छौँ भनेदेखि क्वेसन त्यसरी बाहिर जाँदैन। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि क्वेसन बाहिरबाट भन्दा पनि अलिकति नबुझ्ने तरिकाले अथवा केही घुमाएर आइदिएला भन्ने मात्रै हो, होइन भने त्यसरी एकदमै छ नि बुझ्दै नबुझ्ने, गरै नसकिने भन्ने हुँदैन। र मलाई लाग्छ तपाईँलाई चाहिन सक्ने, चाहिन पर्ने जति कुराहरू चाहिँ म तपाईँलाई डेलिभर गर्छु। भनेको मतलब रिडिङ मेटेरियल्स हुनसक्छ, मल्टिपल चोइस क्वेसनहरू हुनसक्छ होइन। अनि हामी क्लासका दौरान पनि थुप्रै क्वेसन्सहरू ट्राई गर्छौँ। बुझ्नु भएको छ भने that should be enough, बुझ्नुभयो। अब यति चाहिँ फेरि के एक्सपेक्टेसन नराख्नुहोस् भने एक्सपेक्टेसन चाहिँ मैले मानौ तपाईँलाई 100 एमसिक्युज ट्राई गराएँ, त्यो 100 भित्रबाटै मात्रै पर्छ भन्ने चाहिँ छैन, त्यस्तै सम्बन्धी पर्ने हो। पहिलो टपिकबाटै हजारवटा क्वेसन निस्किन सक्छ, क्वेसन नै निकाल्ने हो भने होइन। त्यही भएर समग्रमा तपाईँले बुझ्नु पर्यो, बुझ्नुभयो भने सबै गर्न सक्नुहुन्छ। ल, अरू कसैको केही छ? तपाईँले लास्ट टाइमतिरको क्वेसन हेर्नुभयो, त्यसपछि मैले पढाएको भिडियोहरू या त कुनै मेटेरियलहरू हेर्नु भएको छ भने त्यत्तिकै थाहा हुन्छ तपाईँहरूलाई, धेरै भौतार्नु पर्दै पर्दैन आइसिटीको लागि। तपाईँहरू not only ICT है, तपाईँले यहाँ जति पढ्नु भएको छ, ओटिसमा भर्ना गर्नु भएको सबै सरहरू त्यत्तिकै लेभलका हुनुहुन्छ होइन। तपाईँहरूलाई क्लासको पढ्ने मेटेरियल्सदेखि लिएर सबै कुरो वेल गाइड गर्नुहुन्छ। त्यति धेरै तपाईँहरू आत्तिएर अथवा चाहिँ के के होला भनेर आत्तिनु पर्दैन। बस त्यही हो कि पढाएको बेलामा रेगुलर क्लासमा पनि कतिको चाहिँ मैले के देख्छु भन्दाखेरि क्लासमा चाहिँ रेगुलर नआइदिने के, फेरि भोलि रेकर्डेड भिडियो पाइहाल्छु, यस्तो भइहाल्छ किन भनेर होइन, त्यो होइन, लाइभ क्लासमा चाहिँ आउनु है। क्लासको बेला आउने, दिएको मेटेरियल सबै राम्रोसँग पढ्ने, त्यो गरियो भनेदेखि परीक्षामा गाह्रो हुन्छ तपाईँहरूलाई। म तपाईँहरूको क्वेसनको पर्खाइमा छु है, केही छ भने पुटन गरौँ, होइन भने आज यति गरौँ है। अब विषयवस्तुमा अर्को दिन जाउँला, हामीसँग टाइम जति भए नि छ। आज पहिलो दिन तपाईँहरूलाई पढ्ने कुरा के के हो, सिलेबस के हो, कस्ता क्वेसन आउँछ, त्यति नै गर्दैमा ठिक होला। ल, खासै मैले क्वेसन देखिनँ, जसले सोध्नुभयो धन्यवाद। शुभरात्रि है त सबैजनालाई। हामी फेरि भेट्छौँ रेगुलर क्लासमा, पक्कै पनि भेट्छौँ। पुरै राम्रोसँग पढ्नुपर्छ। आजलाई यति गरौँ। शुभरात्रि सबैजनालाई है त।
Okay, thank you so much Ashok sir र सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ आजको क्लासमा र नमस्कार पनि छ। जति पनि साथीहरू हामीसँग जोडिनु भएको छ, पक्कै पनि तपाईँहरू शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ होला र जति पनि साथीहरू तयारी गर्दै हुनुहुन्छ जो हामीसँग जोडिनु भएको छ र पक्कै पनि तपाईँहरूको नाम यो वर्ष अवश्य पनि शिक्षक सेवा आयोगमा तपाईँहरू सिफारिस हुनुहुनेछ, नाम निस्किनेछ भन्ने कुरामा हामी एकदमै आशावादी छौँ। र जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरूको यो मेहनत, यो लगनशील र यो तरिकाले यदि तपाईँहरू अगाडि बढ्दै जानुभयो भने पक्कै पनि तपाईँहरूलाई सिफारिस हुनबाट कसैले पनि रोक्न सक्दैन। र यो सँगसँगै तपाईँहरूलाई अग्रिम शुभकामना पनि छ। शिक्षक सेवा आयोगको तयारी गर्नुहुने सम्पूर्ण साथीहरूलाई ओटिसको टिमबाट, ओटिस फ्यामिलीबाट र जति पनि साथीहरू अहिले कहाँ क्लास लिने होला, कसरी लिने होला, कस्तो कस्तो सेवा सुविधा छ होला भनेर कन्फ्युजमा हुनुहुन्छ होला र धेरै दूर दराजबाट पनि हुनुहुन्छ होला, पहाडी भेग होस् या तराई भेग होस् या हिमाली भेग होस्, जहाँबाट भए पनि अनलाइन कक्षाको खोजीमा हुनुहुन्छ होला। तपाईँहरू फिजिकल रूपमा उपस्थित हुन नसक्ने अवस्था छ होला कतिको। तपाईँहरूकै निम्ति तपाईँहरूलाई सजिलो होस् र तपाईँहरू जुन ठाउँ भए पनि जहाँबाट भए पनि कक्षामा सहभागी हुनुहोस् र आफ्नो तयारीलाई जहाँबाट भए पनि अगाडि बढाउनुहोस् भन्ने उद्देश्यका साथ हामीले तपाईँहरूमाझ रेकर्डेड भिडियो कक्षा प्लस जुम लाइभ क्लासहरू लिएर तपाईँहरूमाझ आएका छौँ। र विगतका वर्षहरूमा पनि हामीले धेरै नै विद्यार्थीहरूलाई सफल बनाएका थियौँ। 1200 भन्दा बढी विद्यार्थीहरूलाई हामीले सफल बनाएका थियौँ माध्यमिक तहमा। र जति पनि साथीहरू हुनुहुन्छ जो अहिले तयारी गर्दै हुनुहुन्छ, जो अहिले तयारी गर्ने सोच बनाउँदै हुनुहुन्छ, जो कहाँ तयारी गर्ने होला भनेर कन्फ्युज हुँदै हुनुहुन्छ, तपाईँहरूको निम्ति भनेर हामीले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूको टिम तपाईँहरू जहाँबाट हेरे पनि तपाईँहरूलाई सजिलो हुने तरिकाले क्लासहरू उपलब्ध गराइरहेका छौँ। जस्तै तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, हामीले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूको टिम तपाईँहरूमाझ लिएर आएका छौँ। जस्तै Pushpraj Dhakal sir, Mitra Prasad Ghimire sir, Usha Lamichhane ma'am, Suresh Subedi sir, Lilbahadur Bista sir, Ashok Lamichhane sir र विकास अधिकारी सर। यो 7 जनाको नेपालकै उत्कृष्ट प्रशिक्षकहरूको टिमले तपाईँहरूलाई प्रशिक्षण गराउनुहुनेछ। र जति पनि साथीहरू हुनुहुन्छ जो तयारी गर्दै हुनुहुन्छ, तपाईँहरूलाई यो टिमले प्रशिक्षण गराउनुहुनेछ। तपाईँहरूले चिन्नुभएकै अनुहार हो उहाँहरू। विगतका वर्षहरूमा पनि उहाँहरूले नै प्रशिक्षण गराउनु भएको थियो र थुप्रै विद्यार्थीहरूलाई सफल बनाउनु भएको थियो र यो वर्ष पनि अझ धेरै विद्यार्थीहरूलाई सफल बनाउने उद्देश्यका साथ हामी तपाईँहरूमाझ यो टिम लिएर उपस्थित भइसकेका छौँ। र यो सँगसँगै धेरैजना साथीहरूले ओटिसमा सेवा सुविधाहरू के कस्तो छ र कुन कुन कस्तो कस्तो क्लास छ भनेर पनि जिज्ञासा राख्नुहुन्छ। हामीसँग दुई किसिमको क्लास छ, एउटा रेकर्डेड भिडियो क्लास र अर्को अनलाइन लाइभ क्लास, भन्नुको मतलब जुम लाइभ क्लास। अब तपाईँ जुम लाइभ क्लासमा जोडिनुहुन्छ या रेकर्डेड भिडियो क्लासमा जोडिनुहुन्छ, त्यो निर्णय तपाईँ गर्नुहोस्। तपाईँहरूको टाइमिङ के कस्तो छ, तपाईँहरूले कतिको समय दिन सक्नुहुन्छ र यो सँगसँगै होइन म दुइटै लिन चाहनुहुन्छ भने पनि त्यसको बाटो पनि हामीले खुल्ला गरिदिएका छौँ। र म सुरुमा चाहिँ तपाईँहरूलाई स्टुडियोमा रेकर्ड गरी तयार पारिएको एचडी क्वालिटीको भिडियो कक्षाको बारेमा बताउन चाहन्छु। जति पनि साथीहरू शिक्षक सेवा आयोग मावि, निमावि, प्राविको प्रथम पत्रको तयारी गर्दै हुनुहुन्छ, तपाईँहरूलाई हामीले स्टुडियोमा रेकर्ड गरिएको अफलाइनबाट हेर्न मिल्ने हाई क्वालिटीको भिडियो कक्षा उपलब्ध गराउनेछौँ। तपाईँहरूले एकदमै हाई क्वालिटीको क्लास पाउनुहुनेछ, त्यो पनि अफलाइनको माध्यमबाट हेर्न मिल्ने गरी बिना इन्टरनेट। त्यसको लागि तपाईँहरूलाई डाटा चाहिँदैन, इन्टरनेटको सेवा सुविधा चाहिँदैन, तपाईँहरूले अफलाइनबाटै त्यो क्लास हेर्न सक्नुहुन्छ रेकर्डेड भिडियो कक्षा लिएको हकमा। र यो सँगसँगै रेगुलर डाउट क्लियरिङ सेसन हामीले गराउनेछौँ, जसलाई हामीले सर्टकट फर्ममा चाहिँ डिसिएस भनेका छौँ। भन्नुको मतलब तपाईँहरूको जति पनि डाउट छ, जति पनि अब कन्फ्युजन हुन्छ रेकर्डेड भिडियो कक्षा पढ्दाखेरि, जति पनि नबुझेको कुराहरू छ, त्यसको लागि भनेर हामीले रेगुलर रूपमा डाउट क्लियरिङ सेसन पनि तपाईँहरूमाझ लिएर आउनेछौँ, जसबाट तपाईँले क्वेसन गर्न सक्नुहुन्छ र यताबाट तपाईँलाई एन्सर दिनेछ, तपाईँहरूले नबुझेको कुराहरू मजाले सोध्न सक्नुहुनेछ। र यो सँगसँगै पर्याप्त मात्रामा पिडिएफ नोटहरू हामीले तपाईँहरूलाई दिनेछौँ, जुन पिडिएफ नोटहरूमा इक्जाममा आउन सकिने सम्भावित क्वेसन एन्सरहरू समेटिएको हुनेछ। र ओटिसको पिडिएफ नोट एकदमै महत्त्वपूर्ण हुन्छ, यो कुरा तपाईँहरूलाई पनि पक्कै पनि थाहा होला। र यो सँगसँगै विकली एक्जाम एन्ड फिडब्याक हुनेछ। हामीले हरेक हप्ता तपाईँहरूको इक्जाम लिनेछौँ, तपाईँहरूको पढाइको मूल्याङ्कन गर्नेछौँ, तपाईँहरूको कतिको प्रगति भयो, कतिको भएको छैन, त्यो सबै कुरा हामीले मूल्याङ्कन गर्नको लागि हामीले हरेक हप्ता तपाईँहरूको इक्जाम लिनेछौँ र त्यसको फिडब्याक सेसन पनि गराउनेछौँ। तपाईँहरूले इक्जाम दिइरहँदाखेरि चाहिँ तपाईँहरूलाई लेख्ने शैली के हो, तपाईँहरूको एन्सर कतिको रङ भयो, कतिको राइट भयो, तपाईँहरूले कुन तरिकाले लेख्दा सही हुन्छ, सबै कुराहरू त्यसमा सिकाइन्छ। र यो सँगसँगै daily live quiz from app भनेको छ। यसमा चाहिँ तपाईँले हरेक दिन लाइभ क्विजमा सहभागी हुन सक्नुहुनेछ। हरेक दिन तपाईँहरूलाई हामीले लाइभ क्विजको सुविधा पनि लिएर आएका छौँ, जुन लाइभ क्विज ओटिसको एपबाट हुनेछ है त। र यो लाइभ क्विजमा कसरी सहभागी हुने, कसरी लाइभ क्विज दिने हो भन्ने प्रक्रिया चाहिँ हामीले तपाईँहरूलाई सिकाउने पनि छौँ। र यो सँगसँगै टपिक वाइज एमसिक्यू प्र्याक्टिस पनि हामीले तपाईँहरूलाई गराउनेछौँ र कक्षा चाहिँ तपाईँहरूले परीक्षाको मितिसम्म नै हेर्न हेर्न पाउनुहुनेछ र कक्षा जुनसुकै समयमा जहाँबाट जतिपटक पनि हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई ठ्याक्कै यही टाइममा हेर्नुपर्छ भन्ने छैन, तपाईँहरूलाई जुनसुकै टाइममा तपाईँहरूलाई फुर्सद भएको समयमा, तपाईँहरूलाई पढ्न मन लागेको समयमा, चाहे राति होस्, चाहे दिउँसो होस्, चाहे बिहान होस्, चाहे साँझ होस्, तपाईँलाई जति बेला मन लाग्छ, जति बेला जाँगर चल्छ त्यो बेलामा तपाईँले फ्रेस दिमागमा क्लास पढ्न सक्नुहुनेछ अफलाइनको माध्यमबाट है त। र यो सँगसँगै अब जुम लाइभ क्लासको बारेमा पनि म भनिहाल्छु। यदि तपाईँ जुम लाइभ क्लास लिने सोच बनाउँदै हुनुहुन्छ भने ओटिसले फुल सिलेबस कभर गरेर तपाईँहरूमा जुमको लाइभ क्लासहरू रेगुलर रूपमा, दैनिक रूपमा लिएर आउनेछ। र यो सँगसँगै जुमको ब्याकअप भिडियो पनि हामीले तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। जस्तै आजको जुम क्लासको ब्याकअप भिडियो हामीले भोलि तपाईँहरूलाई उपलब्ध गराउनेछौँ एपबाट, र त्यो चाहिँ टोटली अफलाइनको माध्यमबाट बिना इन्टरनेट हेर्न पाउनुहुनेछ। जुमको ब्याकअप भिडियो तपाईँहरू हेर्नलाई पनि तपाईँहरूलाई अनलाइन आइराख्नु परेन, तपाईँहरू अफलाइनबाटै जुमको ब्याकअप भिडियो पनि हेर्न सक्नुहुनेछ। र पर्याप्त मात्रामा पिडिएफ नोटहरू पनि दिनेछौँ, जुन हामीले रेकर्डेड भिडियो कक्षामा भनिसकेका छौँ, सोही पिडिएफ नोटहरू हामीले अनलाइन क्लास लिनुभएको साथीहरूलाई पनि उपलब्ध गराउनेछौँ। र विकली एक्जाम एन्ड फिडब्याक यसमा पनि हुनेछ। हरेक हप्ता हामीले तपाईँहरूको इक्जाम लिनेछौँ र त्यसको फिडब्याक सेसन पनि गराउनेछौँ जुम लाइभ क्लासमा पनि। र daily live quiz from app भनेको छ यसमा पनि। र जुम लाइभ क्लास लिनुभएको साथीहरूलाई पनि हामीले डेली लाइभ क्विजमा सहभागी गराउनेछौँ र लाइभ क्विज कसरी दिने, कसरी लाइभ क्विजमा सहभागी हुने भन्ने प्रक्रिया पनि हामीले सिकाउनेछौँ। र टपिक वाइज एमसिक्युज प्र्याक्टिस पनि तपाईँहरूलाई मजाले हामीले उपलब्ध गराउनेछौँ। र जुमको ब्याकअप भिडियो पनि तपाईँहरूले जहाँबाट जुनसुकै समयमा जतिपटक पनि मजाले हेर्न सक्नुहुनेछ अफलाइनबाट है त। र यो सँगसँगै धेरैजना साथीहरूले फीको कुरा गरिराख्नु भएको छ। फी चाहिँ हाम्रो रेकर्डेड भिडियो कक्षाको माध्यमिक तहको 7500 हो र जुम लाइभ क्लासको पनि 7500 हो। र दुवै लिन चाहनुहुन्छ भने चाहिँ हामीले कार्तिक 30 गतेसम्म भर्ना हुने विद्यार्थीहरूको लागि 20% डिस्काउन्ट गरेका छौँ र यो डिस्काउन्ट गरेर तपाईँहरूलाई 7500मा दिइरहेका छौँ। र आज नम्बर छोड्नुहुने साथीहरूलाई विशेष गरेर दुईटै क्लास लिन चाहनुहुन्छ भने आज नम्बर यदि तपाईँले छोड्नुभयो फोन नम्बर भने चाहिँ हामीले 7500मै क्लास उपलब्ध गराइरहेका छौँ। र यो सँगसँगै तपाईँहरू यदि निमावि या प्राथमिक तह भन्नुको मतलब आधारभूत तहको कक्षा लिन चाहनुहुन्छ, रेकर्डेड भिडियो कक्षा लिन चाहनुहुन्छ भने यसको फी रहेको छ 7000 र जुम लाइभ कक्षा लिन चाहनुहुन्छ भने पनि जुम लाइभ क्लासको पनि 7000 नै रहेको छ। र यो पनि हामीले यदि तपाईँले आज तपाईँहरूले नम्बर छोड्नुभयो च्याट बक्समा भने यसको पनि हामीले तपाईँहरूलाई डिस्काउन्ट गरेर 7500मै दुईटै क्लास उपलब्ध गराइरहेका छौँ। त्यसैले जति पनि साथीहरू हामीसँग जोडिनु भएको छ तपाईँहरू आफ्नो नम्बर छोडिदिनु होला, हामी तपाईँहरूलाई कल गर्नेछौँ। भारी डिस्काउन्ट दिएका छौँ साथीहरू। यदि तपाईँहरूले आज नम्बर छोड्नुभयो भने चाहिँ तपाईँहरूले यो डिस्काउन्ट मजाले पाउनुहुनेछ। त्यसैले यो डिस्काउन्टको मौकाको फाइदा उठाउन म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरूको नम्बर छोड्दैमा केही जाने होइन, तपाईँहरू मजाले ढुक्कसँग आफ्नो नम्बर छोड्नुहोस् र तपाईँहरूलाई भोलि कल आउँछ, तपाईँहरूलाई मनमा लागेको क्वेसनहरू मजाले सोध्नुहोस्, केही जिज्ञासा भने मजाले सोध्नुहोस्। त्यो सोधिसकेपछि तपाईँहरू कक्षामा जोइन हुन सक्नुहुन्छ। तपाईँहरूलाई ओटिसले दिने सेवा सुविधा कस्तो लाग्छ, ओटिसमा जुन प्रशिक्षकहरूले पढाउनुहुन्छ उहाँहरूले पढाउने शैली कस्तो लाग्छ त्यसको बारेमा पनि फिडब्याक दिन सक्नुहुनेछ। र यदि तपाईँहरूलाई यो दियो भने, यो गर्यो भने चाहिँ अझै बेस्ट हुन्थ्यो है सर हामी स्टुडेन्टहरूलाई भन्नुहुन्छ भने पनि हामी त्यो सेवा सुविधा ल्याउनुको लागि पनि एकदमै तयार छौँ, एकदमै एग्री छौँ यो कुराहरूमा। तपाईँहरूकै फिडब्याकले नै हामी सुध्रिने हो, तपाईँहरूकै फिडब्याकले नै हामी थप मजबुत हुने हो। त्यसैले हामी भनेको तपाईँहरूको निम्ति हो, तपाईँहरूको सपनालाई पुरा गर्नको लागि, तपाईँहरूको लक्ष्य प्राप्तिको लागि हामी दिन रात नभनी निरन्तर खटिरहेका छौँ। त्यसैले जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरू आफ्नो फिडब्याक चाहिँ दिन नछोड्नुहोला, हामी तपाईँहरूकै निम्ति हो। त्यसैले तपाईँहरू फटाफट आफ्नो नम्बर छोड्नुहोस्। नम्बर छोडेको खण्डमा तपाईँहरूलाई दुईटा फाइदा हुन्छ। एउटा, तपाईँहरूले डिस्काउन्ट पाउनुहुनेछ। अर्को चाहिँ तपाईँहरूलाई के फाइदा हुन्छ भने तपाईँहरूलाई लागेको कुराहरू मजाले सोध्न सक्नुहुनेछ, मजाले भन्न सक्नुहुनेछ र त्यो कुरामा हामी एकदमै एग्री हुनेछौँ, एकदमै एग्री छौँ। र तपाईँहरूलाई क्लास लिइरहँदाखेरि मानौ तपाईँ क्लासमा जोइन हुनुभयो तर कसरी चलाउने होला ओटिसी एप, कसरी क्लासमा जोइन हुने होला भन्ने कुरा यदि डाउट छ मनमा त्यस्तो भने त्यो कुरामा ढुक्क हुनुहोस्। हाम्रो प्राविधिक टिमले तपाईँहरूलाई सम्पूर्ण प्रक्रियादेखि लिएर क्लास कसरी हेर्ने, पिडिएफ नोटहरू कसरी हेर्ने, लाइभ क्विजमा कसरी सहभागी हुने सबै प्रक्रियाहरू मजाले तपाईँहरूलाई स्टेप बाई स्टेप तपाईँहरूलाई नजिक भएर हात समातेर सिकाए जस्तै शिशु क्लासको एक क्लासको बच्चाहरूलाई हामीले हात समातेर सिकाउँछौँ नि क लेख्न, हो त्यसरी नै भर्चुअल माध्यमबाट होला, त्यो आफ्नो ठाउँमा छ, तर हामीले त्यही तरिकाले नै तपाईँहरूलाई मजाले यो क्लासमा कसरी जोइन हुने, कसरी क्लास हेर्ने, कसरी रेकर्डेड भिडियो क्लास हेर्ने, अफलाइनबाट कसरी हेर्ने, सबै प्रक्रियाहरू मजाले सिकाउँछु। यो कुरामा ढुक्क हुनुहोला। र बाँकी रह्यो अब प्रशिक्षकहरूको कुरा। प्रशिक्षकहरू पक्कै पनि तपाईँहरूले चिन्नुभएकै प्रशिक्षकहरू हो। उहाँहरूले थुप्रै विद्यार्थीहरूलाई पढाएर, अध्ययन गराएर पास गराइसक्नु भएको छ। तपाईँहरूकै दाजुभाइ आफन्त पनि पर्नु भएको छ होला, पक्कै पनि तपाईँहरूले चिन्नु भएकै प्रशिक्षकहरू हो र तपाईँहरूलाई थाहा होला उहाँहरू नेपालकै उत्कृष्ट प्रशिक्षकहरूमा पर्नुहुन्छ भन्ने कुरा। यो कुरा मैले भनिराख्नु पर्दैन, मभन्दा राम्रो तपाईँहरूलाई प्रशिक्षकको बारेमा थाहा हुन्छ, किनभने तपाईँहरूले क्लास लिइराख्नु भएको हुन्छ। र जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरू आफ्नो नम्बर फटाफट छोड्नुहोस्, हामी तपाईँहरूलाई कल गर्नेछौँ। कल गरेको खण्डमा तपाईँहरूले मनमा लागेको जिज्ञासाहरू मजाले सोध्न सक्नुहुनेछ। प्लस यदि तपाईँहरूले क्लास लिनुभयो भने तपाईँहरूले डिस्काउन्टका साथ क्लास लिन सक्नुहुनेछ। त्यसैले जति पनि साथीहरू हुनुहुन्छ आफ्नो नम्बर चाहिँ छोड्न नबिर्सिनुहोला, भोलि तपाईँहरूलाई कल आउँछ। सर मैले नम्बर छोडेको छु है भन्नुभएको छ। Okay, thank you so much, हामी तपाईँलाई सम्पर्क गर्नेछौँ। हामीसँग अहिले टोटल 31-32 जना हुनुहुन्छ। सबैजना साथीहरूले लगभग नम्बर छोडी पनि सक्नुभएको छ, 2-4 जना बाँकी हुनुहुन्छ। तपाईँहरूले नम्बर छोड्नुहुन्छ भने छोड्नुहोस्, नत्र भने आजको लागि हामी छुटिन्छौँ। हामी फेरि अर्को क्लासमा भेट्नेछौँ। र एउटा कुरा के जानकारी गराउन चाहन्छु भने म तपाईँहरूलाई, क्लास हाम्रो सुरु भइसकेको छ, तपाईँहरू ढिला नगर्नुहोस्, फेरि तपाईँहरूको क्लास छुट्छ। त्यसैले तपाईँहरू ढिला नगरिकन आफ्नो नम्बर चाहिँ मजाले छोड्न सक्नुहुनेछ र छिट्टै नै क्लासमा जोइन भएर सुरुदेखि अहिलेदेखि नै तयारी गर्न सक्नुहुनेछ। धेरैजना साथीहरूको बानी कस्तो हुन्छ भन्दाखेरि परीक्षा आउन, इक्जाम आउन आउन बाँकी बेलामा जोइन हुन खोज्नुहुन्छ। त्यो बेलामा पिडिएफ पनि हेर्नुहुन्छ, लाइभ क्विजमा पनि हेर्नुहुन्छ, रेकर्डेड, अनलाइन, फिजिकल सबै क्लास लिन खोज्नुहुन्छ। त्यो एकदमै इफेक्टिभ हुन्न खास चाहिँ, किनभने तपाईँहरूले अहिलेदेखि नै बिस्तारै बिस्तारै टाइम दिँदै जानुभयो भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ। त्यसैले तपाईँहरू पछि हतार गर्नुभन्दा अहिलेदेखि नै आफूलाई मजबुत एकदमै तयारीमा राखेर अगाडि बढेको राम्रो हुन्छ। त्यसैले जति पनि साथीहरू हुनुहुन्छ आफ्नो नम्बर छोड्न नबिर्सिनु होला र सबैले लगभग नम्बर छोडी पनि सक्नुभएको छ। Thank you so much all of you guys. तपाईँहरू सबैलाई भोलि तपाईँहरूलाई कल आउनेछ, तपाईँहरूले डिस्काउन्ट पाउनुहुनेछ है त। ओके, आजको लागि भने लगभग हामी छुट्टिन्छौँ। सर म नम्बर छोड्दैछु एकछिन भन्नुभएको छ। Okay, thank you so much. म एकैछिन पर्खेँ है त, तपाईँ नम्बर छोड्नुहोस्। मैले तपाईँहरूलाई अहिले मेरोमा 7:53 भएको छ, म 54 मिनटसम्म तपाईँहरूलाई कुर्छु। 1 मिनट टाइम चाहिँ तपाईँहरूलाई नम्बर छोड्नुको लागि है त। 1 मिनटभित्र तपाईँहरू सबैजनाले नम्बर छोडिदिनु होला, त्यसपछि हामी छुट्टिन्छौँ है। सर मेरो किबोर्डले काम गरिराखेको छैन मोबाइलको भन्नुभएको छ। किबोर्डले काम नगरे म्यासेज कसरी आउँछ हजुर? सर यो मेरो नम्बर भन्नुभएको छ फेरि उहाँले नै। Thank you so much. अब चाहिँ काम गर्यो होला किबोर्डले, पक्कै पनि काम गर्छ, मजाले काम गर्छ। तपाईँहरूको जुन लक्ष्य, जुन सपना छ त्यो अवश्य पनि ओटिसले पुरा गर्नेछ है। यो कुरामा ढुक्क हुनुहोस्, तपाईँहरू मजाले कक्षामा जोइन हुन सक्नुहुन्छ है। पहिलेदेखि पढिरहेका विद्यार्थीलाई विशेष सुविधा छ कि भन्नुभएको छ। तपाईँले नम्बर छोड्नु भएको छ भने भोलि तपाईँलाई कल आउनेछ र यही प्रस्ताव भोलि तपाईँले मजाले राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले के सुविधा छ तपाईँहरूको लागि भन्ने कुरा जानकारी पाउनुहुन्छ है। आफ्नो नम्बर छोडिदिनु होला, भोलि तपाईँहरूलाई कल गरेर नै तपाईँहरूलाई मजाले यो कुराको बारेमा जानकारी दिउँला। पहिलेदेखि पढिरहनु भएको साथीहरूको लागि सुविधा हुन्छ है। ओके, लगभग सबैजना साथीहरूले नम्बर छोड्नु भएको छ। Thank you so much यो माया, यो साथ, यो सपोर्टको लागि। र भोलि तपाईँहरूलाई कल आउनेछ। भोलि चाहिँ तपाईँहरूलाई कल आइसकेपछि तपाईँहरूले आफ्नो मनमा लागेको जिज्ञासा चाहिँ मजाले राख्नुहोला है। तपाईँहरू जिज्ञासा चाहिँ राख्नुहोला, जिज्ञासा नराखेपछि फेरि तपाईँहरूलाई नै घाटा हुन्छ है। जिज्ञासा चाहिँ राख्नुपर्छ है मजाले। कन्फ्युज चाहिँ कुनै पनि कुरामा हुने होइन, त्यो कन्फ्युज दूर गर्नको लागि नै हामी तपाईँहरूमा आएको है। ओके, सबैलाई गुड नाइट आजको लागि र सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र भोलि तपाईँहरूलाई कल आउनेछ र डिस्काउन्ट पनि पाउनुहुनेछ। आजको लागि पनि हामी लगभग छुट्टिन्छौँ। Thank you so much all of you guys. आजको लागि छुट्टिन्छौँ है त, हामी फेरि अर्को क्लासमा भेट्नेछौँ।